हेलो, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। र आज चाहिँ फेरि है भिडियो बनाउँदैछु डोक्लाम गएको, किनकि आज यहाँ घाम लागिरहेको रहेछ नि त हो। अन्त यसो हेरेको दिन राम्रो देखेर चाहिँ भिडियो बनाउनु मन परेर बनाएको है। हेर्नुहोस् है त यहाँनिर अहिले भने चाहिँ म छङ्गुमा छु हो। अन्त छङ्गुको चाहिँ अहिले चाहिँ यस्तो छ, अब पानी पर्ला जस्तो पनि छ, तर उक्रिनु चाहिँ यहाँ चाहिँ मजाले गएको छ, भ्यू चाहिँ मजाको देखिरहेको छ हो। अन्त भिडियो बनाउनु मन पऱ्यो नि त, अन्त गएको फेरि डाँडा कटिसक्दा उता त फगी लागिरहेको रहेछ। फेरि अब भिडियो बनाउनु थालिहालेँ हो। अब दिन यस्तै होला जस्तो छ अब हो। अन्त यहाँनिर चाहिँ दाजु र कान्छा चाहिँ पछाडि थियो नि त, ओभरटेक गर्ला जस्तो गर्दै थियो। अन्त यहाँ सेरेथाङ आइपुग्यो होइन, त्यहाँबाट चाहिँ जाँदै थिएँ। यहाँनिर चाहिँ तपाईँको म्युजियम छ नि त, वर्ल्ड म्युजियम त्यो छ है गन्चु लामाको। अन्त यहाँ ओह्रालोमा चाहिँ केटाहरूलाई पास थिएँ नि त, भाइलाई पास थिएँ। ओह्रालोमा त केटाहरू फेरि बेरिङ कुदे जस्तो कुद्छ नि त, म त अब कुद्नु सक्दिनँ किनकि मेरो टायर अलिक रिक्स छ र म बिस्तारै हिँड्दै थिएँ नि त। अन्त जानुहोस् भनेर पास थिएँ केटाहरूलाई है, म चाहिँ अन्त एक्लै बिस्तारै जान्छु भनेर चाहिँ पछाडि थिएँ नि त। अन्त तिर्खा लागे जस्तो भयो, मेरो होला कोक थियो, अन्त कोक निकालेर मैले खाएँ हो, अलिक चिसो खाएँ। अन्त निन्द्रा लागे जस्तो पनि हुँदै थियो नि त। अन्त यहाँ ठिक्कै कुबुक आइपुग्यो, केटाहरू रोकिरहेको रहेछ। अन्त म जाँदै गर्छु ल भनेर म चाहिँ यिनै इसाराले भनिराखेर होइन लागेको। त्यहाँबाट यो कुबुक उकालो छ नि त, हेर्दा चाहिँ कति पनि छैन, तर उकालो चाहिँ फेरि निन्द्रा लागेर I I काट्दा भएर हो, हरेस निन्द्रा लागिसक्यो, कहिले पुग्नु भनेर चाहिँ ठक्क माथि तेर्सो निक्लेर चाहिँ अलिक ढुक्क लाग्यो। त्यहाँबाट तेर्सो जाँदै थियो। यहाँनिर चाहिँ यहाँ पनि म्युजियम छ नि त, यो तुक्ला भन्ने ठाउँमा यहाँ पनि छ नि त वर्ल्डको मेमोरियल है। त्यहाँनिर यो कटेर चाहिँ ठक्कै बाबा मन्दिर आइपुग्छ नि त, बाबा मन्दिर आइपुग्यो हो। यो चाहिँ पुरानो बाबा मन्दिर भन्दै गएँ। आज अब दिन त्यसै पनि पानी परेर हो, तलतिर त गरम हुन्छ, यहाँनिर चाहिँ पानी परेर चिसो हुन्छ, फेरि जाडो भन्दै झर्दै थियो ओह्रालो हो। ए त्यहाँबाट चाहिँ केही त नदेख्ने रहेछ, अब भिडियो बनाइहालेँ होइन, यस्तै भयो भनेर चाहिँ ठ्याक्कै धाने ठाउँमा पुगेँ। यसो हेरेको खाली गर्दै रहेछ, त्यहाँबाट अनलोड गर्दै रहेछ। मेरो पाला गाडी सेपेर चाहिँ है डालामा चढेँ तिर्पल खोल्नु। त्यहाँदेखि तिर्पल सिर्पल खोलखाल पारेर चाहिँ छिटो झार्नुपर्छ भनेर जाडो जाडो भयो नि त, पानी पर्दैछ र अन्त यहाँ साथीलाई भेटेँ कि साथीको चाहिँ एउटा जुत्ता खोइ भनेको खुट्टा पिलो निक्लिरहेको छ, उसको जुत्ताभन्दा मेरो जुत्ताको याद आयो कि। अन्त यसो हेरेको छैन, आज त अब टायर छ भने लोड गराइ हुन्छ, नभए हुँदैन भनेर त्यहाँबाट त्यसलाई चलन सलन दिएर चाहिँ है, उसलाई चलन सलन दिएर चाहिँ अनलोड गरेँ। मेरो पाला झारिदिन्छु है भनेर झारिदियो। झारिसकेर डाला साला झारेर चाहिँ त्यहाँबाट निक्लिनु पऱ्यो नि। यहाँ चाहिँ उकालो अलिक चिप्लो चिप्लो थियो नि त, गाडी निक्लिँदैन निक्लिँदैन भन्ने भयो। चढ्छ कि चढ्दैन, बाइक स्किड गर्ने हो कि, हाम्रो गाडी चाहिँ फेरि छिट्टो स्किड गर्छ नि त अलिअलि हिलोमै। त्यहाँबाट चाहिँ निक्ल्यो, दुःख सुख निक्ल्यो, माथि निक्लेर त्यहाँबाट यसो साथीहरूलाई पर्खिनुपर्छ एकछिन भनेर चाहिँ यहाँ बस्यौँ त। त्यहाँबाट साथीहरू आइपुगेर हिँड्यौँ। त्यहाँबाट हिँडेको ठिक्कै अरू चाहिँ आउँदै रहेछ, भर्खर आउँदै रहेछ। अन्त यहाँनिर चाहिँ अब साँघुरो जग्गा छ भनेर चाहिँ अन्त पास सास दिएर निक्ल्यौँ हो यहाँनिर। अन्त साथीहरू चाहिँ ए साथीहरू अगाडि हिँड है, म त बिस्तारै हिँड्छु भनेर साथीहरू सबै अगाडि लाग्यो, म बिस्तारै पछाडि। यहाँ कुबुक आइपुग्यो। फेरि आज रोकिरहेको रहेछ यहाँ गोठमा, किन रोकेछ भनेर चाहिँ हिजोसम्म चाहिँ छुर्पी किन्नु रोकेको थियो, आज चाहिँ घिउ लिएर आएछ साथीले। अनि कसको लागि भनेको प्रेम दाजुको लागि हो भन्दै थियो हो। त्यहाँबाट हामी घिउ लिएर चाहिँ निक्ल्यो है, लाग्यौँ बाटो जानुपर्छ भनेर। त्यहाँबाट चाहिँ हामी यहाँ बाबा मन्दिर आइपुग्यो, नयाँ बाबा मन्दिरको है, नयाँ बाबा मन्दिरको नजारा दर्शन पनि है। बिहानै पानी परेको रहेछ। अन्त टुरिस्टगाडीहरू यहाँनिर चाहिँ आउँदो रहेछ नि त, जाम लाग्यो अलिक सेरेथाङमा है। यहाँनिर चाहिँ गाडी रोकेको हुन्छ नि त, अन्त जाम लाग्छ यो नथुला जाने टुरिस्टहरूको लागि चाहिँ यहाँनिर हुन्छ नि त। अन्त भन्दै पानी झरीमा है आउँदैछौँ। त्यहाँबाट थेगु आइपुग्यो। थेगुको नजारा चाहिँ अलिक यस्तो छ है भन्दै त्यहाँबाट चाहिँ हामी छङ्गु डाँडा निक्ल्यौँ। अब यहाँनिर चाहिँ बिहान चाहिँ घाम लागिरहेको थियो बिहान चाहिँ होइन छङ्गुमा चाहिँ, अहिले चाहिँ पानी परेर छैन। अन्त यहाँ साथीहरू रोकिरहेको रहेछ, जाउँ है भन्दै। अन्त हामी चाहिँ अगाडि अगाडि थियौँ नि त, अलिक तल आएको अलिक जाम लाग्यो त्यहाँबाट चिप्सोमा हो। त्यहाँबाट जाम पनि खोल्यो, त्यहाँबाट लाग्यौँ ओह्रालो फिलिली पानी झरीमा भन्दै हो। त्यहाँबाट यहाँनिर खोलामा चाहिँ मजाको थियो नि त, अन्त टुरिस्टहरू फोटो खिच्दै रहेछ, अनि मैले पनि भिडियो गरिदिएको भन्दै त्यहाँबाट फोटोसोटो खिचेर टक्कै यहाँ 15 माइल टक्कै कटेर चाहिँ भिड लाग्यो नि त। भिडमा चाहिँ अन्त फगी लागिरहेको रहेछ अलिक, अन्त त्यस्तो बेसी चाहिँ लागेको छैन रहेछ, ठिक ठिकै है।
यहाँ चाहिँ गाडीहरू आउँदो रहेछ नि त। यहाँ चाहिँ साँघुरो छ बाटो, अन्त बिस्तारै जानुपर्छ भनेर आरामले आउँदै थियो। ठिक्कै गाडी भेटिहाल्यो भिडमै, अन्त पास भयो यहाँनिर। त्यहाँबाट चाहिँ निक्लेर हामी 13 माइल आइपुग्यो। यहाँ रोक्यो नि त केटाहरूले, किन रोकेको रहेछ, टिटिट पारेर जाउँ है भनेर जाने हामी चाहिँ हिँडेँ। अन्त मनोज चाहिँ अगाडि अगाडि थियो, मनोज चाहिँ यहाँ जाँदै रहेछ ओह्रालोमा। यहाँबाट त अब चेकपोस्ट आइपुग्न आँट्यो, गएर चाहिँ पास रिन्यू गर्नुपर्ने छ भन्दै है। अन्त पास फेल हुन आँटेको थियो नि त, 30 तारिक फेल हुँदैछ। अन्त कोही बेला आइन्छ कोही बेला आइँदैन हो, रिन्यू गर्नु पऱ्यो भनेर चाहिँ सोचिरहेको थिएँ नि त। अन्त यहाँबाट टक्कै 9 माइल आइपुग्यो हो। पानी पर्दै थियो, पानी पर्दै नजारा चाहिँ मजाको। त्यहाँबाट चेकपोस्ट पनि आइपुगेँ, त्यहाँबाट चेकपोस्ट आइपुगेँ, रोकेर जानु पऱ्यो भनेर गएर पानी पर्दै थियो र पास पनि रिन्यू गरेर आइपुगेँ है। आज चाहिँ पानी परेर भिडियो चाहिँ अब यस्तै भयो हो, के कस्तो लाग्छ है भिडियो अब यस्तै भइहाल्यो। लाइक गरिदिनुहोस् होला, अन्त कमेन्ट गरेर भन्नुहोस् होला कस्तो के लाग्छ है त। Bye bye guys, take care.